नमस्कार, कार्यक्रम विशेष संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले यो विशेष संवादमा रहेर विभिन्न राजनीतिक घटनाक्रमहरू, शैक्षिक, आर्थिक, स्वास्थ्यका र विभिन्न विषयसँग रहेर हामीले यो विशेष संवादमा कुराकानी गरिरहेका छौँ। आज हामी यस्तै कुराकानीको लागि नेकपा माओवादी केन्द्रका नगर अध्यक्ष श्री मानबहादुर महत नारायणजीलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो माघ 17 गते गर्न गइरहनु भएको यो माओवादी केन्द्रको नगर अधिवेशन तपाईहरुले कसरी गर्ने सोचिराख्नु भएको छ? यो यसको तयारी कसरी चाहिँ अगाडि बढाइराख्नु भएको छ? करिब करिब नजिक नजिक आइपुग्यो।
हामीले 17 गते नगरको अधिवेशन गर्ने निर्णय गरेका छौँ। लगभग सबै वार्डहरूका अधिवेशनहरू पनि मोटामोटी सिद्धिसकेको छ र 17 गते सबै वार्डहरूबाट प्रतिनिधिमूलक रूपमा हामीले चाहिँ रामपुर सचेतनको हलमा चाहिँ गर्ने चाहिँ निर्णय गरेका छौँ।
जस्तो कि तपाईहरुले भनिराख्नु भएको छ यो अधिवेशन अरू अधिवेशनभन्दा विशेष हुनेछ र भव्य हुनेछ भनिराख्नु भएको छ, बाहिर प्रचारहरू पनि मिडिया मार्फत आइरहेका छन्। यो के मानेमा चाहिँ अलिकति भव्य र सभ्य हुँदैछ, अलि ऐतिहासिक हुँदैछ यो सम्मेलन?
खास त यो सम्मेलन अलि विशेष एउटा चाहिँ मोडमा चाहिँ यो सम्मेलन हुँदैछ। हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा 18 महिना जुन सरकारमा जुन सुशासनको विषयमा नेपालको इतिहासमा ऐतिहासिक जुन चाहिँ काम भएको छ, त्यो कामका कारण नेकपा माओवादीको नेतृत्वको सरकार ढलेको छ। त्यो भएको कारणले गर्दा यो अहिलेको अधिवेशन त्यो प्रतिरोध पूर्ण मोमेन्टमा परिस्थितिमा भएको कारणले गर्दा यो अधिवेशन अरूभन्दा अलिक विशेष खालको चाहिँ रहन्छ।
जस्तो कि माओवादी केन्द्रको यो उपनिर्वाचनमा आएको मत परिणामलाई लिएर जुन माओवादी हौसिएको छ, त्यसैको रूपमा तपाईहरुले यो नगर अधिवेशन गर्न खोज्नु भएको छ या नियमित हो यो?
नै, अधिवेशन त नियमित हो। हाम्रो चाहिँ 2 वर्ष कार्यकाल पुरा भइसकेको छ। 2 वर्ष अब हाम्रो नगरको चाहिँ विधानअनुसार दुई वर्षमा चाहिँ अधिवेशन हुनुपर्ने र अहिले उपनिर्वाचनले माओवादी हौसिने भन्दा पनि अझै संयमित भएर जनताको पक्षमा लाग्ने, जनताका आवाजहरूलाई अझै बुलन्द बनाउने र सुशासनको अभियान, पार्टीको सुशासनको अभियानलाई अझ मूर्त रूप दिएर तलदेखि माथिसम्म सबै कार्यक्रमलाई अलिक प्रभावकारी बनाउने तरिकाले लिएको छ।
जस्तो यो सैना महिनामा माओवादी केन्द्र अरू पालिका अरू क्षेत्रमा भन्दा अलिकति गतिविधिको हिसाबले कहिलेकाहीँ हामी मिडिया मार्फत हेरिरहेका हुन्छ, गतिविधि अलिक बढाइरहेको छ। यो खास गरी यो सैना महिनामा तपाईँहरूको पार्टीको साङ्गठनिक अवस्था कस्तो छ?
सैना महिनामा साङ्गठनिक अवस्था राम्रै छ। सबै वार्डहरूमा वार्ड कमिटीहरू व्यवस्थित छन् र सबै अहिले पछिल्लो चरणमा अलि माथिको सुशासनको हिसाबले अहिले तत्कालीन पार्टीहरूभन्दा, पुराना पार्टीहरूभन्दा माओवादी नै अलि रचनात्मक, अलि त सुशासन र समृद्धिको विषयमा अलि बढी जिम्मेवार छ भन्ने खालको जनताहरूमा उत्साह उमङ्ग अहिले चाहिँ पछिल्लो चरणमा देखिएको छ। त्यो भएको कारणले गर्दा ठिकै छ।
माओवादी केन्द्रको यो स्थितिले अबको आउने 84 को चुनाव जितिन्छ भन्ने तपाईँलाई कस्तो लागिरहेको छ अथवा जितिन्छ भन्ने लाग्छ?
अब खास त के छ भने जनताहरू पहिलाको परिस्थिति छैन, जनताहरू सचेत छन्। जनताहरूले अब सुशासनको विषयमा सुशासन ल्याउने हो भने नेकपा माओवादीलाई नजिताई सुशासन आउन सक्दैन भन्ने कुरा लगभग लगभग त्यो ध्रुव सत्य जस्तो भएको छ। त्यो कारणले गर्दा अब सबै जनताहरूले तलदेखि माथिसम्म सुशासनको अभियानलाई मूर्त रूप दिने हो भने नेकपा माओवादीलाई जिताउनुको विकल्प छैन जस्तो मलाई लाग्छ।
जस्तो कि तपाईँ गएको निर्वाचनमा उपविजेताको रूपमा पनि उपमेयरमा उठेर उपविजेताको रूपमा पनि प्रस्तुत हुनुभयो, यो हिसाबले हेर्दाखेरि माओवादी केन्द्रको साङ्गठनिक अवस्था सुधारिएको या माओवादी केन्द्रले सैना महिनामा गरेका गतिविधिहरूले के जनता आकर्षित भएकै हुन् या फेरि निराशाको कोल्टातिर अगाडि बढिरहेको छ? यहाँले तपाईँले सङ्गठन चलाइराख्दाखेरि यो कस्तो पाउनु भएको छ यो पछिल्लो अवस्था?
तपाईँको हामीले जस्तो चुनाव, म चुनावमा लडेँ, चुनाव पछाडि पनि जुन शक्तिहरूले, जुन पार्टीहरूले चुनाव जितेका छन् उनीहरूप्रति जनता चाहिँ उनीहरूको कामबाट जनता सन्तुष्ट छैनन् र यहाँको चाहिँ सबै राजनीतिक दलभित्रका साथीहरू अलि क्यापेबल साथीहरूकोले नेतृत्व लिनुपर्छ, नेतृत्व दिनुपर्दो रहेछ। भोट हाल्ने विषयमा अलि स्थानीय तहको भोट हाल्ने विषयमा अलि संयमित भएर अलि उम्मेदवार, पक्का उम्मेदवारलाई अलि पहिचान गरेर भोट हाल्न पर्दो रहेछ भन्ने कुराको महसुस अलि पछिल्लो चरणमा भएको छ। त्यो महसुसले गर्दा अहिले सैनामैनावासी जनताले अलि योग्य उम्मेदवारलाई नै जिताउँछन् कि भन्ने मलाई लागिरहेको छ।
जस्तो कि हामीले विभिन्न तह र तब्कामा कार्यक्रमहरूको बारेमा हामीले बाहिर विश्लेषण गर्दा पनि देखिरहेका छौँ। माओवादी केन्द्रमा चाहिँ लामो इतिहास बोकेका, लामो चाहिँ तपाईँको त्याग तपस्या गरेका, सङ्घर्ष गरेका कार्यकर्ताहरूको, नेताहरूको जमा चाहिँ ठुलो छ। तर ती कार्यकर्ताहरू पछिल्लो चरणमा कहीँ न कहीँ आर्थिक अभावकै कारणले, कहीँ न कहीँ तपाईँको व्यवसायमा नजुडेको कारणले कहिलेकाहीँ सक्रिय राजनीतिमा अगाडि आउन नसकिरहेको र ती पुराना साथीहरू, ती तपाईँको एउटा त्याग तपस्या गरेका परिवारहरू छन्, तिनीहरूलाई अबको यो निर्वाचन अथवा तपाईँहरूको यो अधिवेशनपछि तपाईँहरूले कसरी तिनीहरूलाई पनि यो यसमा ल्याउने र राजनीतिमा ल्याउने र तिनीहरूलाई सक्रिय बनाउने योजनाहरू कसरी बनिराख्नु भएको छ?
माओवादी जनयुद्धकालदेखि अहिलेसम्म लामो समय पार्टी आन्दोलन, पार्टी वर्ग सङ्घर्षको चरम उत्कर्षमा त्याग तपस्या र बलिदानी गरेका साथीहरू लामो नेतृत्वको श्रृङ्खला सैनामैनामा छ र हामी पार्टी 62-63को आन्दोलन पछि पार्टीमा ठुलो वैचारिक बहस, वैचारिक भिन्नता पार्टीभित्र आयो र पार्टी टुटफुटको प्रक्रियामा पार्टी गयो। एउटा आन्दोलनको गरेर आएको पार्टी पछिल्लो चरणको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा पनि केही साथीहरू, केही विचारहरू अट्न नसक्ने परिस्थिति पार्टीभित्र बन्यो। त्यो बनेको कारणले टुटफुट भयो। टुटफुट हुँदा धेरै सिनियर साथीहरू, धेरै तपाईँको पार्टी आन्दोलनमा र सामाजिक आन्दोलनमा लागेका साथीहरू तपाईँको पार्टीबाट कट्नुभएको छ, आन्दोलनबाट कट्नुभएको छ र उहाँहरू आर्थिक रूपमा पनि समस्यामा, किनकि एउटा आफ्नो चाहिँ ऊर्जा समय पार्टी आन्दोलनमा लगाउनु भयो र उहाँहरू जब शान्ति कालपछि त्यो तपाईँको पार्टीले उहाँहरूको व्यवस्थापन गर्न सकेको छैन, किनकि तपाईँको आन्दोलनबाट तपाईँको जुन उपलब्धि भयो त्यो उपलब्धिबाट नेकपा माओवादीले सत्ता जुन प्राप्ति गर्नु पर्थ्यो त्यो सत्ता प्राप्ति गर्न सकिरहेको परिस्थिति रहेन। त्यो भएको कारणले गर्दा केही साथीहरूलाई पारिवारिक रूपमा व्यवस्थापन र व्यवसायिक रूपमा व्यवस्थापन गर्न चाहिँ नसक्ने खालको परिस्थिति बनेको छ। त्यसलाई चाहिँ हामीले पार्टी जीवनमा यी खालका कमी कमजोरीहरूलाई हामीले कसरी पूर्ण गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, त्यो कुरामा हामीले गहन रूपमा छलफल गरेर सबै साथीहरूलाई एउटा पङ्क्तिमा चाहिँ आबद्ध गरेर उहाँहरूको घर परिवार र उहाँहरूको जीविकोपार्जनको विषयमा पनि हामीले थोरै रचनात्मक कार्यक्रमहरू ल्याएर चाहिँ जानुपर्ने परिस्थिति चाहिँ हामी सिर्जना गर्नुपर्ने स्थिति छ।
जस्तो तपाईँले यो यी सबै कुरा भनिराख्दाखेरि र लामो एउटा नेतृत्वको इतिहास हेर्दा तपाईँलाई सैनामैना नगरपालिकामा फेरि पनि पार्टीले मेयरकै रूपमा अगाडि सार्छ भन्ने आम चाहिँ चर्चा र परिचर्चा हुने गरेको छ। मेयरको रूपमा यो चर्चा जति बढिराखेको छ र तपाईँहरूले यो 79मा चाहिँ तपाईँको गठबन्धन गरेर कङ्ग्रेसको नेतृत्वमा आउँदा पनि यो माओवादीको भूमिका छ अथवा मेयर जिताउनमा, कङ्ग्रेसलाई जिताउनमा माओवादीको ठुलो हात छ भनेर चर्चा गरिरहेको छ। के अब तपाईँहरू मेयरको रूपमा एक्लै फेस हुने तयारी गरिरहनु भएको छ?
राष्ट्रिय राजनीतिमै हामी काङ्ग्रेसलाई ठुलो पार्टी बनाउने हो या एमालेलाई ठुलो पार्टी बनाउने, इतिहासमा 74-79को चुनाव, दुईवटा चुनावमै नेकपा माओवादी दुईवटा पार्टीलाई ठुला पार्टीका रूपमा तपाईँको नेपालमा स्थापित गर्ने सवालमा माओवादीको निर्णायक भूमिका रह्यो भन्ने कुरा अहिलेको उपनिर्वाचनले प्रश्न देखाएको छ। र अब हामी कसैको बैशाखी चढेर चाहिँ चुनाव लड्ने भन्दा पनि आफ्नो आफ्नो बलबुतामा चुनाव लड्नुपर्छ भन्ने पार्टी केन्द्रको अहिलेको स्पिड छ। त्यो भएको कारणले गर्दा अहिले हामी कसैसँग पनि सहकार्य गरेर या गठबन्धन बनाएर चुनावमा जाने भन्दा पनि हामी पहिलो प्रायोरिटी र प्राथमिकता भनेको हाम्रो पार्टीलाई व्यवस्थित गर्ने, हाम्रो सङ्गठनलाई व्यवस्थित गर्ने, अहिलेका तपाईँको स्थानीय चाहिँ राजनीतिक मुद्दाहरूलाई व्यवस्थित तरिकाले जनतासम्म उठाउने, पुर्याउने र हामी एक्लै लड्ने मानसिकताबाट हाम्रो पार्टी गतिविधि, हाम्रो पार्टीको सङ्गठन र तलसम्म हामीले त्यो रूपमा चाहिँ लगेका छौँ।
जस्तो अब तपाईँहरू 84को चुनावसम्म पुग्दाखेरि नेकपा माओवादी केन्द्र अब एक्लै चुनाव लड्छ भन्ने बलियो आधारहरू चाहिँ के के छन् त्यस्तो?
हामी एक्लै लड्ने बलियो आधार भनेको त जनतामा पछिल्लो चरणमा जुन माओवादीका तपाईँको एजेन्डाहरू, माओवादीको सुशासनको एजेन्डा जुन जनताले चाहिँ अहिले चाहिँ माओवादीको लाई जिताउँदा मात्र सुशासन ल्याउन सकिन्छ र आउँछ भन्ने कुरो जुन चाहिँ जनताको अहिले ठमाइ छ, जनताको अहिले जुन त्यो चाहना छ, यो एजेन्डा नै अहिलेको चाहिँ के अरे माओवादी एक्लै चुनाव लड्ने बलियो आधार हो। अरू पार्टीको तपाईँको बलियो आधार देखिँदैन। अहिले चाहिँ पछिल्लो चरणको एउटा उपनिर्वाचनको परिणामलाई हेर्दा पनि त्योतिर चाहिँ जनताको मोमेन्ट गएको देखिन्छ।
जस्तो कि तपाईँहरूको यो सैनामैना नगरपालिकामा तपाईँहरूले गठबन्धन गरेर जिताएको मेयरले गरेका कामहरू अथवा यो अहिलेको जनप्रतिनिधिले गरेका कामहरूलाई तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
अब हामीले गठबन्धन बनाएर हामीले चाहिँ मेयरमा नेपाली काङ्ग्रेसले जितेको छ र हामीले उहाँहरूलाई तपाईँको भनिरहेका छौँ जनताको विषयमा, जनजीविकाको विषयमा, नगरका तपाईँको वार्डहरूका तपाईँको मुद्दाहरूको विषयमा तपाईँहरू अलि बढी जिम्मेवार भएर चाहिँ काम चाहिँ फत्ते गर्नुपर्छ, काम गर्नुपर्छ, सबैको सहकार्य सहमतिमा काम गर्नुपर्छ हामीले भनेर हामीले भनिरहेका छौँ। अब केही कुराहरू पार्टीगत भिन्नताका कारणले गर्दा, उहाँहरूका वैचारिक मतभेदका कारणले गर्दा, साङ्गठनिक मतभेदका कारणले गर्दा र आफ्ना व्यक्तिगत इन्ट्रेस्टका कारणले गर्दा उहाँहरूको र हामीले भने जस्तो काम हुन सकिरहेको परिस्थिति छैन, होइन। तैपनि हामीले उहाँहरूलाई खबरदारी गर्ने विषयमा, उहाँहरूलाई सचेत गराउने विषयमा हामीले बनाइरहेका छौँ।
जस्तो आम जनताको बिचमा के परिराखेको छ भने सैनामैना नगरपालिकामा माओवादी केन्द्रले खास गरी प्रतिपक्षको भूमिका भएन, प्रतिपक्ष कमजोर भयो भनेर एउटा आवाज अलिकति उठिरहेको अवस्था छ नि।
अब हामीले तपाईँको प्रतिपक्षको भूमिका तपाईँको संसदमा जस्तो स्थानीय तहमा रहँदैन, प्रतिपक्षविहीन चाहिँ हुन्छ स्थानीय तह, किनकि तपाईँको संसदमा प्रतिपक्ष सहितको चाहिँ संसद हुन्छ। यहाँ हामी उपविजेताको कुनै स्पेस हुँदैन। हामीले बाहिरी फोरमहरूमा, बाहिरी मञ्चहरूमा मात्रै हामीले तपाईँको नगरपालिका र स्थानीय सत्ताले गरेका कामहरूको विरोध गर्ने, भण्डाफोर गर्ने या जनतालाई सचेत गराउने कुरा हो। हामीले हाम्रो ठाउँबाट, हामीले विभिन्न कार्यक्रमहरूबाट, विभिन्न फोरमहरूबाट गर्ने कुराहरू त हामी गरिरहेका छौँ। त्यही पनि कुरा के हो त भन्दा हामीले विरोधको लागि विरोध मात्रै गर्ने कुराले पनि सान्दर्भिकता के कति रहने होइन, किनकि तपाईँको त्यहाँभित्रका धेरै कुराहरू अब हामीलाई थाहा नहुने र हामीलाई जानकारी नहुने कुराहरू रहन्छ। किनकि तपाईँको हामीले त बाहिरी फोरमहरूमा चाहिँ मात्र हामीले चाहिँ सचेत गराउने हो, धेरै कुराहरू हामीलाई जानकारी हुँदैन। किनकि भित्र एउटा चाहिँ कार्यपालिकाले गर्ने कुराहरू, कार्यपालिकाका क्षेत्र अधिकारका कुराहरू उहाँहरूको चाहिँ जसले जितेको छ, जो साथीहरू त्यहाँ कार्यपालिकामा हुनुहुन्छ उहाँहरूलाई मात्रै जानकारी हुन्छ, अवगत हुन्छ, हामीलाई अवगत हुँदैन। त्यो भएको कारणले गर्दा हामीले सशक्त जसरी जनताले चाहेको, जनताले जसरी उठाउन खोजेको छ त्यसलाई हामीले संस्थागत तरिकाले विरोध गर्ने चाहिँ भावबाट विरोध गर्ने चाहिँ यस ठाउँबाट चाहिँ विरोध गर्न चाहिँ अलि स्थानीय तहमा नमिल्ने खालको परिस्थिति हुँदो रहेछ। त्यो
जस्तो कि अब एउटा औपचारिक कार्यक्रममा मेयर साहबले हामीले पनि सुन्यौँ, सैनामैनामा प्रतिपक्ष नै छैन, किनभने माओवादी केन्द्रसँग गठबन्धन गरेर चुनाव लडेको अहिले एमाले सरकारसँग छ। खास गरी त एउटा हाँसो ठट्टाकै रूपमा चाहिँ उहाँले सैनामैनामा प्रतिपक्ष छैन भनेर पनि उहाँले भनिसक्नु भएको छ। के यो त्यो नभएकै हो?
अब यसो छ, त्यो तपाईँको एउटा कुरा के छ भने हामीले हिजो चुनावमा मत दिएको प्रतिनिधि, गठबन्धनको प्रतिनिधि मेयर साहब हो, तर तपाईँ गठबन्धन गर्दैमा फेरि प्रतिपक्ष छैन भन्ने जो अर्थ लगाउन खोजिन्छ, त्यो प्रतिपक्ष भने के भने गलत कामको विरोध हामी आफ्नै पार्टीले तपाईँ गर्दा पनि विरोध गर्छौँ र राम्रो कामको समर्थन हामी फरक पार्टीले गर्ने कुरा पनि गर्नुपर्छ। किनकि हामी सामाजिक अभियन्ता हो। सामाजिक अभियन्ताको काम तपाईँको गलत कुरा जनतासम्म पुर्याउने, राम्रा कुरा पनि जनतासम्म पुर्याउने काम चाहिँ अभियन्ताहरूको हो। हामीले चाहिँ विरोधको लागि विरोध, फरक पार्टी हो भन्दैमा विरोधको लागि विरोध र तपाईँको अब आफ्नो पार्टी हो भने समर्थनलाई समर्थन चाहिँ रहँदैन। किनकि सामाजिक कामहरू उसले गरेका राम्रो र नराम्रोको आधारमा नै समर्थन या विरोध रहने हो। तर उहाँले अब एउटा चाहिँ आफ्नो कुन परिवेशमा त्यो भन्नुभयो, अब त्यो कुराको लागि त त्यो ठिकै पनि होला होइन। तर पनि के के हो त भन्दा सैना महिनाको सवालमा प्रतिपक्षमा नेकपा माओवादी केन्द्र नै हो र किन कार्यपालिकाको हिसाबले एमालेको बहुमत छ र फेरि नगर प्रमुख चाहिँ काङ्ग्रेसको रहेको कारणले गर्दा तपाईँको काङ्ग्रेस एमालेको सत्ता फेरि माथिदेखि पनि त्यो काङ्ग्रेस एमालेको दुईवटा ठुला दलहरूको तपाईँ समीकरणमा सत्ता छ। त्यो भएको हुनाले प्रतिपक्ष माओवादी हो। तर प्रतिपक्षको अर्थ फेरि के हो त भन्दा संसदमा जस्तो प्रतिपक्ष तपाईँ स्थानीय तहमा रहँदैन। त्यो भएको कारणले गर्दा अब एकदम प्रतिपक्षको रूपमा एकदम देखिने तरिकाले कुनै पनि क्रियाकलापहरू गराउन चाहिँ अलिक थोरै चाहिँ समस्या चाहिँ अलि चाहिँ प्राविधिक रूपमा पनि चाहिँ समस्या चाहिँ छ।
जस्तो यताकता भन्ने गरिन्छ, सुनिन्छ हामीले पनि, खास गरी माओवादी केन्द्र पार्टी त छ, तर यो पार्टीले चाहिँ सामाजिक सङ्घ संस्थाहरूमा नेतृत्व पठाउँदा र पुर्याउँदाखेरि अलिकति कमजोर जस्तो देखिने अथवा माओवादी केन्द्रले धेरै सामाजिक सङ्घ संस्थाहरूको नेतृत्व गरिराखेको छैनन्, त्यस कारणले पनि माओवादी केन्द्र कमजोर छ या एमाले काङ्ग्रेसले भन्ने गरेको चाहिँ माओवादीलाई कम आकलन गरिराखेका छन्। तपाईँले यसमा किन ध्यान पुर्याउन नसक्नु भएको हो या त्यो सङ्घ संस्थामा पठाउन नचाहेर हो?
होइन, हामीले सङ्घ संस्थामा सैना महिनाका धेरैजसो सङ्घ संस्थामा समावेशी टाइपकै तपाईँको खालको उपस्थिति छ होइन। हाम्रो चाहिँ उपस्थिति पनि तपाईँको काङ्ग्रेस एमाले माओवादी र स्वतन्त्र पछिल्लो चरण स्वतन्त्रको सबै पार्टीहरूको सहकार्यमा सहभागितामै तपाईँ समितिहरू छन् होइन। अब 3-4वटा पार्टी नै यहाँको त सशक्त भएको हुनाले सबै संस्थामा माओवादीको नेतृत्व रहने विषय रहने कुरा रहेन होइन। र हाम्रो चाहिँ अनुकूलतामा हाम्रो चाहिँ उसमा चाहिँ हुने खालको नेतृत्वमा तपाईँको उपस्थितिमा नेतृत्व छ र सबै सङ्घ संस्थाहरूमा हाम्रो उपस्थिति तपाईँको पार्टीगत उपस्थिति छ। तर कुरा के हो त भन्दा अब कैयौँ कुराहरू सामाजिक सङ्घ संस्था सामाजिक तपाईँको उसमा चाहिँ सहभागितामूलक तरिकाले तपाईँ जाने खालको चाहिँ यहाँको चाहिँ वातावरण भएको हुनाले हाम्रो त्यही रूपमा चाहिँ उपस्थिति र त्यही रूपमा चाहिँ सहभागिता रहेको कुरा हो। र किनकि एकल रूपमा चुनाव लडेर एकल रूपमा चाहिँ आउने न यहाँ एमालेको छ, न यहाँ काङ्ग्रेसको छ, न यहाँ स्वतन्त्रको छ, न यहाँ न माओवादीको छ, कसैको पनि छैन। त्यो हुनाले सबैको सहभागितामा सहकार्यमा चाहिँ समिति बनेको हुनाले हाम्रो सहभागिता सबै संस्थाहरूमा छ।
तपाईँले यो यति फेहरिस्त सुनाइराख्दाखेरि यही माघ 17 गते तपाईँहरूले तेस्रो अधिवेशन नगरको गर्दै हुनुहुन्छ। त्यो अधिवेशनमा नेतृत्व चाहिँ सर्वसम्मतिले हुने वा चुनाव हुने स्थिति अथवा नेतृत्व त्यस्तो चुनाव नहुने र त्यस्तो रस्साकसी नभएको के अवस्था पाउनु भएको छ तपाईँले अहिलेसम्म हेर्दा?
खास त के छ भने 17 गतेको चुनाव अब हामी सहमतिमै नेतृत्व चयन हुन्छ हाम्रो त्यस्तो अहिले त त्यति हानथाप र प्रतिस्पर्धा चाहिँ पार्टीभित्र आन्तरिक पार्टीभित्र छैन। केही अब एका साथीको इच्छा रहने कुरा त त्यो स्वाभाविक कुरा हो। त्यो एउटा चाहिँ मार्क्सवादी पार्टीमा होइन, एउटा प्रजातान्त्रिक पार्टीमा अब त्यो रहने कुरा स्वाभाविक कुरा हो। तर त्यस्तो तपाईँको नेतृत्वको बिचमा तछाड मछाड गर्ने दुईवटा तपाईँको समूह बनाएर फेरि चुनावमा जाने यो खालको परिस्थिति हाम्रो पार्टीभित्र आजको मितिमा छैन।
जस्तो आजको मितिसम्म आइपुग्दाखेरि तपाईँहरू जुन वडा भेला टोल भेलामा व्यस्तता देखिनुहुन्छ, सामाजिक सञ्जालमा पनि त्यो भेला गरिराखेका आइराख्छन्, तपाईँहरूले अहिलेसम्म हालसम्म कतिवटा वडा या त्यस्तो टोलहरू निर्माण गरेर सकिसक्नु भएको छ यो अधिवेशन लक्षित गरेर?
हामीले 8वटा वार्डहरूको भेला गरिसकेका छौँ र 3वटा को भेला पनि भोलि र पर्सिमा नै हामीले चाहिँ सम्पन्न गर्दैछौँ। हाम्रा एक दुईवटा वार्ड अलि कमजोर वार्डहरू थिए, तिनी वार्डहरूलाई पनि हामीले व्यवस्थित गरेर वार्ड भेला चाहिँ सम्पन्न गर्न थालेका छौँ। त्यो भएको हुनाले हामीले चाहिँ 17 गते हामी 15 गतेभित्र सबै वार्डहरू सिद्धाउने चाहिँ हाम्रो तयारी छ र चाहिँ 8वटा सिद्धिएको छ, 3वटा पनि हामी 15 गतेभित्र चाहिँ सिद्धाउँछौँ।
भनेपछि अब तपाईँहरूले यो सबै सकाएर सर्वसम्मत नेतृत्व चयन गर्ने तयारीमा हुनुहुन्छ।
हामी सर्वसम्मत नेतृत्व चयन हुन्छ।
भनेपछि अब अधिवेशन 17 गते अगावै तपाईँहरू सहमति गर्नुहुन्छ या त्यही 17 गते अधिवेशनले टुङ्ग्याउँछ?
हामी 17 गतेभन्दा अगाडि नै नेतृत्वको विषयमा हामी टुङ्गाउँछौँ होइन। नगर कमिटीको सबै कमिटीको फ्रेमहरू हामीले त्यो भित्र अगाडि नै टुङ्गाउँछौँ र 17 गते हामीले अब खुल्ला सभा र बन्द सत्र एकै दिन भएको कारणले गर्दा हामीले चाहिँ बन्द सत्रमा लाने प्रस्तावमा लाने चाहिँ प्यानल चाहिँ हामीले 16 गते नै हामीले टुङ्गाएर हामी लाने चाहिँ सोचमा छौँ।
भनेपछि तपाईँहरूले भव्य र सभ्य रूपमा 17 गते अधिवेशन गर्दै हुनुहुन्छ।
हामीले भव्य
या खुल्ला हुन्छ या तपाईँहरूले विगतमा गरे जस्तो बन्द सत्र अथवा खुल्ला कोठाभित्र हुन्छ या आम रूपमा सबै गरेर तपाईँहरूले यो अधिवेशन गर्ने तयारी गरिरहनु?
अहिले हामीले तपाईँको हलमै गर्ने चाहिँ सोच बनाइरहेका छौँ। अलि खुल्ला सभा गराउँदा गर्ने खालको परिस्थिति, किनकि 84मा चुनाव भएको कारणले र अहिले फेरि त्यो तुलना फेरि गर्दा अब जबरजस्त तपाईँको ठुल्ठुलो कार्यक्रम गर्दा आर्थिक सबै कुराहरू म्यानेज गर्नुपर्ने कुराहरू सबै कुरालाई हामीले मध्यनजर गरेर हामीले कार्यक्रमहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। होइन, कार्यक्रम गर्ने कुरा मात्रै ठुलो कुरा होइन, कार्यक्रम गर्दै गर्दा तपाईँको त्यसका व्यवस्थापनका विषयहरू पनि रहन्छन्। त्यो भएको कारणले गर्दा अहिले हामीले तपाईँको हलमा नै बन्द कोठामा नै हामीले खुल्ला सभा र बन्द सत्र चाहिँ सम्पन्न गर्छौँ। र त्यसपछि अरू चाहिँ खुल्ला सभाका कुराहरू हामीले अधिवेशन सिद्धाइसकेपछि फेरि पार्टीलाई पुनः ताजगी गराइसकेपछि ठुलो पङ्क्ति फरक सामाजिक रूपमा पार्टीमा प्रवेश गर्न चाहिँ खोजिरहेको परिस्थिति छ। हामीले ठुलो चाहिँ भव्य कार्यक्रम हामीले 2-4 महिनाभित्र चाहिँ भव्य चाहिँ 1000-1500 मान्छे नै प्रवेश गर्ने तरिकाले हामीले व्यवस्थित तरिकाले चाहिँ पार्टी अगाडि बढाउने सोचमा छौँ। र हामीसँग पछिल्लो चरणमा पनि तब विप्लवको माथि केन्द्रदेखि तलसम्म पनि सहकार्य र सहयात्रामा अगाडि जाने भन्ने कुरा मोटामोटी चाहिँ पार्टी केन्द्रले पनि निर्णय गरिसकेको छ। त्यो भएको कारणले गर्दा अलिक व्यवस्थित गरेर अगाडि बढाउनु पर्ने परिस्थिति भएको हुनाले अहिलेको चाहिँ अधिवेशन एउटा हलमा नै सम्पन्न गर्ने चाहिँ निर्णय गरेका छौँ।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइपुगेका छौँ। अन्तिममा चाहिँ यही अधिवेशनलाई नै लिएर तपाईँले आम नेता कार्यकर्तालाई त्यस्तो सन्देशको रूपमा पुर्याउन पर्ने त्यस्तो विषयवस्तु भए भनिदिनु हुन अनुरोध गर्छु।
खास त मैले सम्पूर्ण पार्टीका सहयात्री साथीहरूसँग, सहयोद्धा साथीहरूसँग अहिलेको अधिवेशनलाई भव्य रूपमा एउटा प्रतिरोध तपाईँको अधिवेशनको रूपमा चाहिँ यो अधिवेशनलाई सम्पन्न गर्नको लागि आफ्नो ठाउँबाट सम्पूर्ण कमरेडहरूलाई लाग्न मैले चाहिँ अनुरोध गर्दै र यो कार्यक्रमलाई भव्य रूपमा चाहिँ सम्पन्न गरिसकेपछि पुनः पार्टीलाई नयाँ ताजगीका साथ फेरि जनतामा, सैनामैनावासी जनतामा पुनः फेरि तपाईँ एउटा नयाँ नेतृत्व र स्थापित गरेर 84को स्थानीय चुनावलाई मध्यनजर गरेर हामीले विभिन्न कार्यक्रमहरू जनतामाझ लानुपर्ने परिस्थिति छ। त्यो भएको हुनाले यो अलिक विशेष परिस्थितिमा सम्पूर्ण साथीहरूलाई जिम्मेवारीपूर्ण तरिकाले यो अधिवेशनलाई सम्पन्न गर्न लाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस् त, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हाम्रा चाहिँ पार्टीका अधिवेशन र समसामयिक विषयहरूलाई जनता समक्ष पुर्याउने खालको जुन अवसर तपाईँहरूको मिडिया मार्फत दिनुभयो, त्यसलाई त म तपाईँहरूको मिडियालाई धन्यवाद दिँदै मेरो भनाइ यही अन्त छ। हस्, धन्यवाद।
हस्, धन्यवाद।